आदरणीय दर्शक श्रोताहरू नमस्कार। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज हामी घोराईमा रहेको एउटा ड्रीम पार्कको बारेमा तपाईँको माझमा भिडियो लिएर आएका छौँ र यो ड्रीम पार्कमा 1.75 करोड खर्च गरिएको छ र निकै नै आकर्षणको रूपमा रहेको छ यति बेला ड्रीम पार्क र निकै सुन्दर पनि रहेको छ। र यो ड्रीम पार्कमा यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ मुख्य आकर्षणको रूपमा एरोप्लेन रहेको छ र यो ड्रीम पार्कलाई 1.75 करोड खर्च गरिएको छ। र आज हामी यही ड्रीम पार्कको बारेमा कुराकानी गर्नेछौँ। यसमा यो ड्रीम पार्कका विशेषताहरू के के रहेका छन् त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ। अब प्रस्तुत गर्दैछौँ यो कुराकानी। तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम श्रीधर कुमार घिमिरे।
श्रीधर कुमार घिमिरे होइन? दाङमा पहिलो पटक ड्रीम पार्क खोल्नुभयो।
हजुर, पार्क त अन्त पनि छन् होइन, अरू पनि छन्। हामीले चाहिँ नाम चाहिँ ड्रीम पार्क राखेर एउटा प्लेन ल्याएर राखेको छौँ विशेष हुन्छ कि भनेर।
तपाईँलाई कस्तो लागिरहेछ अहिले?
अहिले त म त सन्तोष छु, खुसी छु,
खुसी हुनुहुन्छ होइन?
तर गर्न सके सोचे चाहिँ त पुऱ्याउन सकेका छैनौँ हामीले। हामी आफै पनि लगानी अनुसार अब ले नभ्याउने जस्तो पनि होइन, कस्तो समयले नदिएको, टाइम नभएको के हो, हामीले अझै आफैले सोचे जस्तो गरेका छैनौँ।
हजुर।
त्यही पनि जुन छ जस्तो छ नि त्यही अवस्थामा हेर्दै नआउने आगन्तुक महानुभावहरूको उपस्थिति सन्तोषजनक छ।
हजुर हजुर। अब यो ड्रीम पार्कमा हामीहरू आइसकेपछि हामीले यहाँ मुख्य हेर्न पाउने चाहिँ के?
हजुर, मुख्य हेर्ने मेन चाहिँ अब प्लेन, यो प्लेन प्लेनै हो, यो कुनै टिन बट्टा कार जोडेर बनाएको होइन, यो ओरिजिनल प्लेनै हो।
हजुर। हजुर हजुर।
यो फ्लाइङ our पुरा भएर ग्राउन्डेड भएको प्लेनलाई ल्याएको हो। यसमा अलिकति दुई चारवटा यसो कभर सबरलाई हामीले चेन्ज गरेका छौँ।
अब यो भनौँ न, यहाँको मुख्य आकर्षण भनेको अब एरोप्लेन नै छ।
हजुर, त्यसपछि चाहिँ अब अरू अरू थप गरिरहेछौँ।
कति खर्च लाग्यो नि?
त्यही त अब अहिले त्यो ल्याउने लग्ने अहिले सबै जोडेर भन्ने गरेका छौँ हामीले सबै मिडियाहरूमा प्रत्येक प्रत्येकको एक घन्टा नभनेर अहिले 1 करोड 75 लाख भनौँ, 1.75 करोड हामीले लगानी गरेर अहिलेसम्म गरेका छौँ।
हजुर। 1.75 करोड लाग्यो होइन?
अब पछि थप्ने हो, थप्नै पर्ला।
हजुर। हजुर
अब कतिको सामान अब आज पसौमा आइरहेछ।
हजुर। अब यो अहिले सञ्चालनमा आइसक्यो, दर्शकहरू अथवा यहाँ हेर्न आउने महानुभावहरूको कतिको आकर्षण बढेको छ अहिले?
हजुर, आकर्षण त सङ्ख्या अब 1 गते 2 गते भन्दा बढिरहेछ।
हजुर।
यस्तो हेर्नु कहिले बढ्छ कहिले घट्छ। अब प्रायः जसो अघि भदौ महिनामा हामी चलाएको थियौँ अलिअलि, त्यसमा शनिबार बिदा दिन धेरै थियो।
हजुर हजुर
अब अहिले त टोटलै लगभग विधि जस्तो जसरी बिदा नै भयो।
हजुर।
अब तिहारसम्म लगभग विधि स्कुल बन्दै छन्, त्यसले होला कि अलि धेरै आउनु भएको छ विद्यार्थी केटाकेटी भाइ बच्चाहरू। स्कुल खुल्यो भने त्यो कमै होला, तर सरदर आउने चाहिँ आइरहनु भएको छ।
हजुर। अब तपाईँले यो पार्क खोल्ने योजना बनाउनु भयो, अहिले तपाईँको पार्क पनि सञ्चालनमा आएको छ। कति वर्षको योजना बनाउनु भएको थियो नि, कति वर्षदेखि?
यो खोल्न सुरु गर्ने सोचाइ हामीले यो जुन छ नि ढुन्ने ड्रिम पार्क नि रजिस्टर दर्ता नम्बर, यो चाहिँ हामीले चाहिँ कति 74 सालमा हामीले दर्ता गरेका छौँ।
हजुर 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 हजुर। 74 सालबाट होइन?
ढुन्ने ड्रिम पार्क प्राली बेलबार 17 भनेर दर्ता गरेर काठमाडौँमा अनि करमा नगरपालिका सब दर्ता गरेर लाइसेन्स इजाजत लिएर बसेका छौँ।
हजुर।
हामीले
यो पार्क पुरा भइसक्यो अथवा अझै केही थप्नुपर्नेछ?
पुरा भएको छैन,
हजुर
अझै थप्ने हो।
हजुर
र यसलाई अब मेन अझ अरू थप्ने एक्स्ट्रा बाहिरको कुरा हो, त्यो प्लेनभित्रको पनि हामीले अझै बनाउन सकेका छैन।
हजुर। अब यहाँ
प्लेनलाई त प्लेनै जस्तो बनाउने सोचेको छ हाम्रो। तपाईँको अहिले यो टिकट लिएर गयो भने अहिले टिकट हामीले त्यत्तिकै गोदाममा राख्नु च्यात्रे फाल्नुहुन्छ होइन, त्यो टिकटलाई नै हामीले गेटमा बोर्डिङ पास गर्ने हो।
हजुर हजुर हजुर।
प्लेनको सिस्टम ठ्याक्कै 20 जनालाई एकपटकमा बोर्डिङ पास गरेर प्लेनमा लगेर त्यहाँ प्लेनसित सम्पूर्ण जानकारी गराएर 20 जनालाई 5-7 मिनटपछि बाहिर निकालेर बल्ल फिल्डमा छोडिदिने।
हजुर। अब यो पार्कमा अरू के के वस्तुहरू तपाईँले राख्नुहुन्छ होला अट्र्याक्सनको लागि, राम्रोको लागि?
त्यो चाहिँ हो त्यहाँ। त्यसको लागि त अब आउने महानुभावले जे जे सल्लाह दिनुहुन्छ नि त्यसको आधारमा हामीले बनिरहेको छौँ।
हजुर।
बच्चाको लागि थप्नुहोस् भन्नुहुन्छ अनि यो ट्रेम्पोलिन भन्ने छ नि, यो चाहिँ ठुला मान्छेको लागि पनि थप्नुहोस् एक दुईवटा, बच्चाको लागि 3-4वटा थप्नुहोस् भन्नुभएको छ।
हजुर हजुर।
मेन यो थप्दैछौँ, अर्डर गर्दैछौँ, अब आउँछ।
यो अझै पुरा भएको छैन। कतिको बेनिफिट पाउनु, फाइदा कति भएको छ अहिलेसम्म?
फाइदा त यसो छ, फाइदा भन्ने केलाई भन्ने, मेरो त लगानीको हिसाब गर्न लाग्यो कि होइन। सरदर दिनमा एकजना आयो नि, एकजना कर्मचारी पाल्नु, बिल भरपाई सबै यता खर्च गरेर कटौती आयकर तिरेर भयो, कर तिरेर बचेको पैसालाई भन्ने हो।
हजुर।
त्यो अब यस्तै हो हेर्नुहोस्, यो त थाहै भयो क्या, यो कुनै दिन बढी होला, कुनै दिन थोरै होला, मेकअप गर्दै जान्छ।
हजुर। हजुर।
त्यही
यो पार्कमा आउने जस्तै शुल्कहरू छ, यसको बारेमा हामीलाई जानकारी दिनुहोस् न, के कस्तो छ यसको व्यवस्था?
अहिले चाहिँ 100 रुपियाँ छ सबैलाई।
हजुर।
हाम्रो मसिन हाइट नाप्ने मसिन छ, त्योदेखि माथि आयो भने बच्चालाई पनि उयो, ठुलालाई पनि उयो एउटै छ।
हजुर।
त्योभन्दा तल आयो भने लिँदै लिँदैनौँ। अहिले चाहिँ ज्येष्ठ नागरिक 70 वर्ष माथिकालाई हामीले चाहिँ फ्री गरेका छौँ, तर धेरै आउनु भएको छैन है, किन हो थाहा नपाएर आउनु नसकेर हो, 5-6 जना मात्रै आउनु भएको छ।
हजुर।
पछि जब हाम्रो यो पुरा तयारी बनाएर 6-7 महिनापछि समुद्घाटन गरौँला।
हजुर।
यो भिजिट वर्ष छ नि, पर्यटन वर्ष उद्घाटन गरेर विधिवत त्यसपछि लगानी थपेर वस्तु थपेर गऱ्यौँ भने के टिकट अलिकति महँगो पनि गराउने स्थिति आयो भने गरायौँ भने फेरि त्यही अनुसार 50% विद्यार्थी डिस्काउन्ट अनि 50% ज्येष्ठ नागरिक भनेर के कहीँ केही छैन, जो आए पनि सबैलाई समान टिकट छ।
हजुर। हजुर। अहिले भनेपछि विद्यार्थीहरूलाई त्यस्तो डिस्काउन्ट केही छैन। अब यो पुरै यसको भनौँ न अझै पनि सामान राख्ने प्रयास गर्दै हुनुहुन्छ, कति वर्षमा अब पर्फेक्ट होला यो?
हजुर है, त्यो त अब कसरी भनौँ र, त्यो ठिक छैन, कति वर्षमा होला, जहिलेसम्म होला, 1 वर्ष 2 वर्ष लाग्ला, पर्फेक्ट होला भन्ने आश छ।
अझै फिक्स छैन हैन? हजुर। हजुर।
भएन भने पनि हामी हिम्मत छोड्दैनौँ, गर्छौँ।
हस्, तपाईँको ड्रीम पार्कको बारेमा हामीलाई जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
स्पेस खाली हुन्छ,
कसरी लगाउँछन्
बराबर मिलाउने, यसमा 20 प्याकेज बनाएर
हिँड हिँड।
मम्मी, यसको ढोका कसरी लगाउँछन्?
यतिकै पठाएर अब बनिसक्यो भने यस्तो बत्ती अनि म्युजिक सिस्टम अनि यो स्पिकरबाट एनाउन्स गरेर एयरपोर्टको सेवा सम्बन्धी जानकारी के डकुमेन्ट्री राखेर त्यो सब
आऊ छिटो छिटो। अन्सु आ छिटो।
यहाँ चलाउन।